र साथीहरू, म सबैलाई जानकारी दिन चाहन्छु कि अहिले जुन महेन्द्र राजमार्ग जुन बुटोल नारायणघाट सडक खण्ड अहिले दाउन्ने र दुम्कीबासको बीचमा एकदम बाटो बन्द गराइएको छ। अहिले वैशाख 1 गतेदेखि लिएर 15 गतेसम्म रातिको 11 बजेदेखि लिएर बिहानको 5 बजेसम्म एकदम बाटो अवरुद्ध छ। र अहिले म त्यही खण्डमा अहिले यो दुम्कीबास भित्री बाटो हुँदै वैकल्पिक बाटो हुँदै अहिले संसारकोट र भुतामा निस्किँदैछु। यो बाटो जुन देख्न सक्नुहुन्छ यो चाहिँ दुम्कीबास हुँदै यो बाटो चाहिँ संसारकोट हुँदै भुतासम्म जान्छ। र यो बाटो हिँड्नलाई पनि अलिकति कष्ट भोग्नुपर्छ, किनकि यो बाटो पनि त्यति राम्रो छैन। र त्यसकारण म भन्न चाहन्छु कि यो बाटो हिँड्ने तत्घरमा हुनुहुन्छ, सोच बनाउँदै हुनुहुन्छ भने कृपया अलिकति सावधानी अपनाउनु होला। जुन दुई पाङ्ग्रेको लागि एकदमै भन्नाले चार पाङ्ग्रे भन्दा त दुई पाङ्ग्रे राम्रो छ, चार पाङ्ग्रे अलिकति यो बाटो हिँड्नलाई गाह्रो छ। र दुई पाङ्ग्रे हिँड्नुभन्दा अगाडि पूर्व तपाईँले चाहिँ गाडीको कन्डिसन अलिकति राम्रो हुनुपर्नेछ। राम्रो भए बापत तपाईँले यो जुन छ नि 18-24 किलोमिटर यो दूरीमा तपाईँले कहीँ पनि यो मर्मत गर्ने जुन वर्कसपहरू भेट्नुहुन्न र कहीँ पनि त्यस्तो अलिकति केही बिग्रिहाल्यो भने पेट्रोल पम्पहरू केही कहीँ भेटिन्न। त्यस कारणले तपाईँहरू यो बाटो हिँड्दाखेरिमा अलिक गाडीको कन्डिसन राम्रो हुनु पर्यो र बाटो अफरोडिङ खालको छ। नयाँ ठाउँ अवलोकन गर्न चाहनुहुन्छ भने हेर्दै जाउँ, नयाँ ठाउँ घुमाउँ चाहनुहुन्छ भने यो बाटो चाहिँ आउन सक्नुहुन्छ। त्यस कारणले यो बाटो पनि निकै अहिले खराब छ। तर मलाई लाग्छ नि यो बुटोल नारायणघाट सडक खण्डको जुन यो वैकल्पिक बाटो चाहिँ यो चाहिँ बनाउनु अति उत्तम हुन्छ, एउटा चाहिँ बनाउनु जरुरी छ। अहिले मान्छेहरू प्राय अहिले बुटोलबाट नै पाल्पा हुँदै तानसेन हुँदै पोखरा हुँदै काठमाडौँ गइरहेछन्, किन यहाँ बाटो बिग्रेको कारणले गर्दा यहाँ यात्रीहरू र व्यापारीहरूले धेरै शास्ति पाएका छन्। त्यसले गर्दा सकेसम्म यो भिडियो सबैलाई जानकारी गराउनको लागि बनाउन खोजेको हो। यति भन्दै म यो भिडियो यही समाप्त गर्दछु। जय नेपाल।